दर्शकबिन नमस्कार, म विजय कार्की। मैले आज तपाईलाई ब्रेकिङ न्युज लिएर आएको छु जुन नेप्सेले खानिखोला हाइड्रो पावरको शेयर कारोबार रोक्का गरेको छ, जुन केशब कोइराला काकाले आइतबार धितोपत्र बोर्डमा उजुरी समेत दिनुभएको थियो र उक्त उजुरी पश्चात 3 दिन पश्चातै जुन खानिखोला हाइड्रो पावरलाई नेप्सेले कारबाही गरेको छ। यो समाचार तपाईलाई म पुरा सुन्नको लागि अनुरोध गर्दछु र समाचार सुन्नुभन्दा अगाडि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। नेप्सेमा खानिखोला हाइड्रो पावर कम्पनीको शेयर कारोबार रोक्का भएको छ। नेप्सेले सो कम्पनीले वित्तीय विवरण सार्वजनिक नगरेको भन्दै शेयर बजारमा रोक्का गरेको हो। धितोपत्र सूचीकरण नियमावली 2075 को विनियम 22 को 1 कमा भएको व्यवस्था बमोजिम वित्तीय विवरण नेप्सेमा पेश गरेको नपाइएकोले कारोबार रोक्का गरिएको नेप्सेले सूचना मार्फत जानकारी दिएको छ। आइतबार लगानीकर्ता केशव कोइरालाले खानिखोला हाइड्रो पावरको शेयर कारोबार रोक्का गरी पाउँ भनी सेवन नेप्से विद्युत नियमन आयोगमा उजुरी दिनुभएको थियो। केशब कोइराला अर्थात् काका नाताले उनी केही मात्र काका होलान्, तर धेरै समयमा उनी सबै लगानीकर्ताका काका हुन्। काका अर्थात् बाबु सम्मानका नाता शेयर बजारमा विकृतिबारे उनी खुलेर बोल्छन्। शेयर बजारका विभिन्न गलत गतिविधिलाई बाहिर ल्याउँछन्। उनीसँग अर्थसरोकार.कमले काकासँग शेयरका कुरा नामक टेलिभिजन कार्यक्रम सञ्चालन गर्दै आएको छ। सो कार्यक्रमपछि उनको लोकप्रियता झनै चुलिएको छ। कार्यक्रम हेर्न अधिकांशले उनको वाहवाही गरेका छन्। उनलाई समर्थनले यति माया गरिरहेका छन् कि उनलाई धितोपत्र बोर्डको अध्यक्ष बनाउनु पर्छ वा नेप्सेको जीएम बनाउनु पर्छ भन्ने सम्मका आवाजहरू सामाजिक सञ्जालमा आइरहेका छन्। यसो त उनी थुप्रै विरोधीहरू पनि कमाएका छन्। विशेष गरी ठुला खेलाडीहरूको करतुतबारे खुलेरै बोल्ने भएका उनलाई ठुलो खेलाडी र तिनका आसेपासेले अहिले देखिसहँदैनन्। ठुला खेलाडीले विभिन्न फेक आइडी बनाएर उनलाई गाली गर्छन्, उनका बदनाम गराउन खोज्छन्, तर काका त्यस्ता कुरामा खासै मतलब राख्दैनन्। गत आइतबारको कुरा हो, काका अर्थात् उनै केशब कोइराला हातमा उजुरी लिएर धितोपत्र बोर्ड जाँदैछु भन्ने गर्दै गर्दा अर्थ सरोकारसम्म आइपुगे। हामीले किन भनेर प्रश्न तेर्साइहाल्यौँ। उनका अनुसार विभिन्न हाइड्रोपावर कम्पनीले वित्तीय विश्लेषण समेत प्रकाशन नगरेर जनताको आँखामा छारो हालिरहेका छन्। लगानीकर्ताहरू फस्ने भए भन्ने उनको चिन्ता थियो। अहिले 2-4 दिनमा रमाइलो देखिए पनि कमजोर कम्पनीका साना लगानीकर्ता फसिरहेको तर्क थियो उनको। उनको तर्क सुनेपछि हामी त्यहाँ धितोपत्र बोर्ड गयौँ। धितोपत्र बोर्डमा उनले उजुरी दर्ता गरे। उजुरीमा वित्तीय विवरण सार्वजनिक नगर्न केही कम्पनीको नाम नै इटेर ती कम्पनीहरूको सूचीकरण रद्द गर्न माग गरिएको थियो। कोइरालाले बोर्डमा उजुरी दर्ता गराए र उजुरीमा उनले समयमा वित्तीय विवरण प्रकाशन नगर्न खानिखोला हाइड्रो पावर, जोशी हाइड्रो पावर र हिमाल दोलखा पावर कम्पनीको दोस्रो बजारमा कारोबार रोक्का गरिपाउँ भन्ने माग गरेका थिए भने खानिखोला हाइड्रो पावरले 2076 सालमा प्रकाशन गरेको वित्तीय विवरण अनुसार नै उक्त कम्पनीको नेटवर्क 7 रुपैयाँ नकारात्मक रहेको र हालसम्मको निरन्तरता घाटाले कम्पनीको नेटवर्क करिब नकारात्मक 50 रुपैयाँसम्म पुगिसकेको हुन सक्ने अनुमान गर्दै उनले यस्तो टाट पल्टिसकेको कम्पनीको सेयर महँगो मूल्यमा किन्दा लगानीकर्ताको लगानी डुब्ने खतरा हुने देखिएकोले उक्त कम्पनीको सूचीकरण खारेजीको माग गरेका थिए। त्यसपछि उनी उजुरीको बोथार्थ लिएर पुगे नेप्से। नेप्सेका हाकिम चन्द्रसिंह साउदलाई भेटेर उनले यस विषयमा विस्तृतमा जानकारी गराए। साउद पनि कोइरालाको कुरामा कन्भिन्स भए। नेपाल हाइड्रोपावर कम्पनीको पनि छुट्टै नियामक निकाय छ भन्ने धेरैलाई थाहा छैन। काकाले यस विषयमा विस्तृत अध्ययन गरेको देखियो र नेप्सेबाट छुटिएर उनी विद्युत नियमन आयोगमा पुगे। आयोगका अध्यक्ष भेटिनन्, तर उनले उजुरी दर्ता भने। त्यो दिन के के भयो अर्थ सरोकार टेलिभिजन कार्यक्रममा पनि उहाँको भनाइहरू जस्ताको तस्तै छ।
धितोपत्र बोर्ड कति लोसे छ भन्ने कुरामा भनिरहनु पर्दैन, तर यस विषयलाई धितोपत्र बोर्डले निकै गम्भीर भएर लियो। बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानाले तुरुन्त नेप्सेलाई त्यस्ता बदमास कम्पनीहरूको कारोबार रद्द गर्ने निर्देशन दियो। बोर्डले तुरुन्तै नेप्सेलाई यस विषयमा निर्देशन दियो। नियामकको निर्देशन आएपछि नेप्से पनि तात्यो र थाल्यो अनुसन्धान। नेप्सेको अनुसन्धानबाट थाहा भयो कि हिमाल दोलखा पावर कम्पनीको हालसम्मको सबै वित्तीय विवरण प्राप्त भइसकेको रहेछ। जोशी हाइड्रो पावरको तेस्रो त्रैमासको मात्र वित्तीय विवरण प्राप्त नभएको रहेछ भने खानिखोला हाइड्रो पावरले चालु आर्थिक वर्षको तीनवटै त्रैमासको वित्तीय विवरण बुझाएको रहेनछ। अन्तत खानिखोला हाइड्रो पावरको सेयर कारोबार रोक्का भएको छ। खानिखोला हाइड्रो पावरका सञ्चालक पनि यो खबरबाट आत्तिएर हिँडे। उनीले नेप्सेमा केही दिनको समय माग गरेर हारगुहार गरिरहेका थिए, तर यसपालि नेप्सेले बोर्ड डिसिजन लिएको छ। खानीखोलाको सेयर कारोबार रोक्का भएको छ। नेप्सेले एक सार्वजनिक सूचना जारी गर्दै खानीखोला हाइड्रो पावरको सेयर कारोबार रोक्का भएको बताएको छ। नेप्सेको यो निर्णयपछि काकालाई धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद धेरै लगानीकर्ताहरूले दिएका छन्। दर्शकवृन्द, काकाले यो काम गरिरहँदा धेरै खेलाडीहरूका आसेपासे लगायत सम्पूर्णले काकाको विरोध गर्दै काकामाथि जाई समेत लागेका छन्। दर्शकवृन्द, यो समाचार हामीले अर्थ सरकारबाट लिएको हो। तपाईलाई जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला।